दाङको घोराही उपमहानगरपालिका 9 मकुनडाँडा खैरा कोठरी सडक छेउमा सीताराम विकको किराना पसल छ। सीतारामलाई डेढ दशक अघिसम्म घर खर्च चलाउनै धौधौ थियो। उहाँले छोराछोरीलाई गाउँकै सरकारी विद्यालयमा दुःखजिलो गरेर पढाउनु भयो। छोरीको बिहे गरिदिनु भयो भने 12 कक्षा पढ्दै गरेका छोरा ताराबहादुरलाई महँगो ब्याजमा 1 लाख रुपियाँ ऋण काढेर कुवेत पठाउनु भयो। 2064 सालमा कुवेत गएका ताराबहादुरले रेमिट्यान्स पठाउन थालेपछि सीतारामका दिन फिरेका छन्।
छोराले पनि राम्रो प्रगति गर्यो, राम्रो कमायो, दुई चार पैसा घर पठाउँदै गर्यो। अब त्यो पैसा मैले चाहिँ यहाँ जम्मा गरेर राखेर अलिकता आफ्नो व्यापारहरू चलाउँदै गरेँ, अलिकति चाहिँ सम्पत्तिहरू जोड्दै राख्दै गर्दा अहिले घर घरेलीहरू राम्रो, अहिले चाहिँ घरहरू अलिकति चाहिँ जग्गा जमिन चाहिँ राम्रो छ।
सुरु सुरुमा वर्ष दुई वर्षमा मात्रै स्वदेश फर्किने ताराबहादुर अहिले 2-4 महिनाकै फरकमा आउजाउ गर्नुहुन्छ। ताराबहादुरले कुवेतमा बगाएको पसिनाले बुवा सीतारामले यहाँ जग्गा जोड्न थाल्नुभयो। सीतारामको परिवारले अहिले 1 बिघा जग्गा जोडिसकेको छ। घोराही 10 नारायणपुरमा 85 लाख रुपियाँ खर्च गरेर घर बनेको छ भने गाउँको पुरानो घर भत्काएर 50 लाखमा दुई तल्ले पक्की घर बनिरहेको छ। 20 दिन अघि घर फर्किएका ताराबहादुर फेरि 10 दिनपछि कुवेत उड्ने तयारीमा हुनुहुन्छ।
उहाँको बोसोले पनि राम्रो गर्ने, रेस्पेक्ट गर्ने, त्यस्तो काम पनि राम्रो तरिकाले गर्दै जाँदाखेरि 17 वर्ष बित्यो। म भर्खर आएको 20 दिन भयो, अब 10 दिनमा जान्छु। मलाई आउने जाने टिकट पनि कम्पनीले दिएको हो।
डेढ दशक अघिसम्म आरनको काम गरेर जीविका गर्ने बुवा आमालाई घर छेउमै अर्को घर बनाइदिएर ताराबहादुरले किराना पसल खोलिदिनु भएको छ। पसलको कमाइले घर खर्च चलाउन मज्जाले पुग्छ भने ताराबहादुरको कमाई बचत भइरहेको छ। पसलको हेरचाह गर्ने, सासू ससुराको स्याहार सुसार र भात भान्सा बुहारी बालिकाले गर्नुहुन्छ।
श्रीमान अब विदेशमा कमाउनु भएको छ, म अब घरमा घर परिवार हेर्ने, सासू ससुराले हेर्ने, पसल हेर्ने, यहीमा अब खुसी नै छौँ भनौँ।
अघिको हेरेर धेरै राम्रो छ अहिले। अनि अब हामीलाई पसल छ, भुल्ने बाटो छ, बुहारी छ घरमा, खाने बनाउन दिने।
ताराबहादुरले कुवेतमा बगाएको पसिनाले उहाँको परिवारमा पैसा मात्रै भित्रिएको छैन, सुख र समृद्धि पनि भित्रिएको छ। कान्तिपुर समाचारका लागि दाङबाट अमर क्षितिज भण्डारीको रिपोर्ट।